Virat Vision Media presents.
This program is sponsored by.
यो भन्दा बढी अरू के चाहिन्छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
नमस्कार, कार्यक्रम इन फोकसमा स्वागत छ। म अभिजाल विष्ट। आम समुदाय खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलताका कथा, विभिन्न सन्दर्भ र सरोकार समेटिनेछन्। हामी विकासको एजेन्डा उठाउनेछौँ, अर्थतन्त्रको आधारस्तम्भ पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्रमा इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। लागौँ आजको इन फोकसमा पहिलो रिपोर्टतर्फ। बिराटनगर सहर अटोमोबाइल क्षेत्रमा एक कदम अगाडि छ। बिराटनगरका युवाहरूको संयुक्त प्रयासबाट सञ्चालन गरिएको एकमात्र अटो व्हिल्स कार्यालयमा प्रमोटरदेखि काम गर्ने कर्मचारीहरू सबैका सेयर रहेको छ। नेपालमा अटोमोबाइल्समा यो नयाँ युवाहरूको प्रयासले अरूहरूलाई मार्गनिर्देश हुनेछ। हेरौँ प्रबन्ध निर्देशक विशाल बस्नेतसँग गरिएको कुराकानी।
भारतको नाभामा अवस्थित प्रीत कम्पनीबाट तयार पारिएका प्रीत ट्र्याक्टरको बिक्री वितरण पूर्वाञ्चलको बिराटनगरमा रहेको अटो व्हिल्स बिराटनगरले सुरु गरेको छ। 2 वर्षसम्मको वारेन्टी भएका यस ट्र्याक्टरहरू 3549देखि 7049सम्म विभिन्न 6वटा मोडलमा उपलब्ध रहेका छन्। अहिले पूर्वाञ्चलमा अटोमोबाइल्सको माग अत्याधिक रहेको बेला विभिन्न विशेषता रहेको यस प्रीत ट्र्याक्टर उपभोक्ताहरूको पहिलो रोजाइ बन्ने गरेको छ। यस ट्र्याक्टरको तान राम्रो हुनुका साथै कम माइलेजमै राम्रो जोत्ने भएका कारण पनि यही ट्र्याक्टर आफूहरूको रोजाइमा परेको स्वयं उपभोक्ताहरू बताउँछन्।
मलाई 8 महिना जति भयो।
यो गाडीको तान कस्तो छ, के छ?
गाडीको तान एकदम राम्रो छ। मैले यो गाडी लिएर धेरै एकदम खुसी भयो। यो गाडीको तान चाहिँ एकदम दामी छ। मलाई चाहिँ अरू देवानीको मान्छे यहाँ लिएर छोडेछ होइन। ट्र्याक्टर राम्रो छ भने तपाईँ एकचोटि लिएर हेर्नु, कुनै केही भयो भने इन्जिनमा त्यो चाहिँ कम्पनीले गरिदिन्छ। मैले उसको कुरा मानेर यो ट्र्याक्टर लिएँ। ट्र्याक्टरको एकदम धेरै सुविधा छ। तेल पनि जोताइमा 3 लिटर घन्टा खान्छ, एकदम जोताइ राम्रो छ।
समस्या केही पनि छैन, राम्रो छ।
यही चाहिँ ट्र्याक्टर किन लिनुभएको? अरू पनि त थियो नि ट्र्याक्टर।
खै अब यसले नै धेरै राम्रो काम गर्छ र धेरै तेल खान्छ, के अरे तेल बचाउँछ भन्ने कुरोले त्यसको लागि यसलाई लिएको, प्रयोग गरेको मैले।
अहिले कस्तो दिइरहेछ तेलहरू?
अहिले ठिकै छ, 2.5 लिटर जस्तो तेलमा अहिले बाटोमा हिँडिरहेको छ। काम अरू गाडीको भन्दा डेढा बेसी छ यसको।
यस ट्र्याक्टरमा भर्टिकल लाइन पिस्टन भएको जेटर इन्जिन भएकोले अन्य ट्र्याक्टरको तुलनामा कम पैसामा नै यसको मर्मत गर्न सकिन्छ। यसका पार्ट्सहरू पनि सजिलै पाउन सकिने भएकोले यसको मर्मतका लागि कुनै झन्झट नहुने कम्पनीले जनाएको छ। अहिले पूर्वाञ्चलमा ट्र्याक्टरको बिक्रीमा प्रतिस्पर्धा भए पनि विभिन्न गुण तथा विशेषता भएका कारण पनि अन्य ट्र्याक्टरको तुलनामा यसको बिक्री ज्यादा हुने गरेको अटो व्हिल्स बिराटनगरका प्रबन्ध निर्देशक विशाल बस्नेत बताउनुहुन्छ।
अवस्था त अहिले अब बजारमा अरू अरू पनि ट्र्याक्टरहरू कुदिरहेछन्। अब हाम्रो बिक्री प्रबन्धनको कुरा गर्दाखेरि चाहिँ कम्पिटिसनमा हाम्रो अब अहिले नयाँ एउटा लन्चिङ गरेको ट्र्याक्टर तपाईँलाई सेकेन्ड थर्ड पोजिसनमा छ। हामीले यसरी बिक्री गर्दैछौँ, राम्रो बिक्री छ। विशेषतः यसको मेन ट्र्याक्टर भनेको तपाईँलाई जोताइको लागि हो, कृषि प्रयोजनको लागि हो। अब यसमा तपाईँलाई चाहिँ कस्टमरहरूलाई हामीले डाइरेक्ट इन्टरेक्ट गर्दाखेरि चाहिँ यसको माइलेज जुन तेल दिनुपर्ने त्यो राम्रो छ र यसको तान जुन छ खेतमा जोत्दाखेरिको जुन शक्ति चाहिन्छ ट्र्याक्टरलाई त्यसको एकदमै राम्रो भनिँदै आएको छ, राम्रो काम गर्दै आएको छ। अनि यसको पार्ट्स भन्नु छ भने यसमा जेटर इन्जिन लगाएको छ। यसको यो भनेको तपाईँलाई आजभन्दा 30-40 वर्ष अगाडिको इन्जिन मेकर कम्पनी हो जेटर भनेको। यसको पार्ट्स अहिले हामीसँग पनि सजिलै उपलब्ध पाइन्छ र प्लस तपाईँलाई कुनै पनि ठाउँमा बजारमा पाइन्छ यसको मेसिनरी ट्र्याक्टर पार्ट्सहरूको पसलमा।
अहिले पूर्वाञ्चलबाट वार्षिक 200 को हाराहारीमा यस ट्र्याक्टरको बिक्री हुने गरेको छ। सरकारले कृषि क्षेत्रमा विभिन्न सहुलियत दिने भने पनि यो केवल योजनामै सीमित छ। यदि निश्चित मापदण्ड तोकेर कृषिजन्य वस्तुको खरिदमा सहुलियत दिन सके यसले कृषक, व्यापारी तथा स्वयं सरकारलाई समेत फाइदा हुने देखिन्छ। यस्ता ट्र्याक्टरजन्य कृषि सामग्रीमा सरकारले सहुलियत दिने हो भने यसबाट कृषकलाई त फाइदा पुग्ने नै थियो, व्यापारीको पनि बिक्री बढ्ने र सरकारको राजस्व समेत वृद्धि हुने देखिन्छ। केवल निजी क्षेत्रको पहलबाट मात्र अहिले कृषकले सहुलियत पाउन सकेको अटो व्हील्सका निर्देशक बस्नेतको भनाइ छ।
अब सब्सिडी हामीले जति पाउनुपर्ने हो कृषि प्रयोजनको लागि भनेर त्यो पाइएको छैन। अब हामीले गर्ने हाम्रो क्षेत्रबाट हामीले एउटा व्यापारबाट कृषिलाई गर्नुपर्ने जुन छ सेवा पुऱ्याइरहेछौँ। निजी क्षेत्रबाटै अब यहाँ कुनै पनि काम एक्टिभली गर्दाखेरि चाहिँ हरेक यहाँ हेर्दाखेरि हाम्रो नेपालको परिवेशमा हेर्दाखेरि निजी क्षेत्रबाटै कुनै पनि काम एक्टिभली लागेको देखिएको छ होइन। त्यही भएर पनि अहिले कृषकहरू खुसी नै हुनुहुन्छ। हामी निजी क्षेत्रबाट पनि हामीले उहाँहरूलाई जस्तो किसिमको सेवा प्रदान गरिरहेछौँ, जसरी सेवा प्रदान गरिरहेछौँ त्यो हिसाबले उहाँहरू पनि खुसी नै हुनुहुन्छ।
अटो व्हील्स विराटनगरले ट्र्याक्टर बिक्रीपछि उपभोक्तालाई मोबाइल सर्भिस दिएका कारण पनि यहाँ ट्र्याक्टर खरिद गर्नका लागि ग्राहक आउने गरेका छन्। यदि ट्र्याक्टरमा कुनै समस्या देखिएमा खेतैमा पुगेर यस अटो व्हील्सले आफ्ना ग्राहकका लागि सेवा सुविधा पुर्याइरहेको छ।
वृद्धि बनाउन लागि हामीले आफ्टर सेल्सको जुन सर्भिस छ त्यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ कृषकहरूले दुःख नपाउन्। यसको पार्ट्सको कुरालाई लिएर, सर्भिसको कुरालाई लिएर हामीले चाहिँ यसलाई बिक्री प्रवर्धन बढाउनको लागि चाहिँ हामीले किसानहरूको घरमै गएर यसको सर्भिसिङ वा यसमा कुनै पनि किसिमको सानो पनि समस्या आएको खण्डमा हामी उहाँहरूको घर खेत आँगनमै गएर हामी सर्भिस गर्ने गरेका छौँ। प्री ट्र्याक्टरलाई चाहिँ अब मैले अघि पनि भने ट्र्याक्टर कसैले किन्छ भने त्यतिमै सबै चिज सकिँदैन। त्यसपछिको हामीले गर्नुपर्ने कृषकलाई हेरविचार भनेको ट्र्याक्टरको हेरविचारमा डिपेन्ड हुने कुरा हो। हामीले त्यसमा चाहिँ एउटा तपाईँलाई मोबाइल सर्भिसिङ जस्तै गरेका छौँ। कुनै पनि कस्टमरले अब तपाईँलाई मोबाइलको सुविधा छ, फोन गर्दाखेरि चाहिँ मेरो गाडी चाहिँ सर्भिसिङ टाइम भयो, म चाहिँ खेतमा छु, मेरो ट्र्याक्टर यहीँ खेतमै काम गर्दैछ भन्ने भएको खण्डमा हामी तुरुन्तै त्यसलाई एक्टिभली लागेर तुरुन्तै नै हामीले उहाँसम्म पुगेर सर्भिसिङ गर्ने गरेका छौँ।
यसका अलावा यहाँबाट चेरी कम्पनीका QQ3, A1 र टिगो ब्रान्डका साना गाडीको समेत बिक्री हुने गरेको छ। विगत केही समयदेखि एकै छातामुनि अटोमोबाइल सम्बन्धी सम्पूर्ण सेवा सुविधा आफ्ना ग्राहकहरूका लागि अटो व्हील्स विराटनगरले प्रदान गर्दै आएको छ।
यो भागमा हामी विभिन्न व्यापारिक प्रतिष्ठान, नयाँ नयाँ उत्पादन तथा त्यसको व्यापारिक अवस्थाबारे जानकारी गराउनेछौँ। यसै क्रममा गुणस्तरहीन तथा कम तौल भएका ग्यासका सिलिन्डरहरू बजारमा छ्यापछ्याप्ती भेटिन्छन्। केही समय अगाडि ग्यास सिलिन्डर पड्केर एकजना सभासदको मृत्यु भएपछि ग्यास सिलिन्डरबारे सुरक्षा तालिम दिने काम विराटनगरबाट थालनी भएको छ। हेरौँ एक रिपोर्ट।
केही समय यता बजारमा म्याद नाघेका तथा गुणस्तरहीन ग्यास र रेगुलेटरहरूको बिक्री बढेकाले यसबाट मानव जीवधनको क्षति हुने खतरा बढ्दै जाँदा यस्ता वस्तुको प्रयोगमा रोक लगाउने उद्देश्यले ग्यास विक्रेता महासंघ मोरङले सचेतना अभियान नै सञ्चालन गरेको छ, जसमा पहिलो चरण अन्तर्गत महासंघ मोरङमा आबद्ध 150वटा डिलरका डिलर प्रतिनिधिहरूलाई एक दिने सुरक्षा तालिम नै सञ्चालन गरेको थियो। आम उपभोक्ताको सुरक्षालाई ध्यानमा राख्दै यस्तो कार्यक्रमको आयोजना गर्नु सराहनीय कार्य हो। अहिले ग्यास कम्पनीहरूले मिति नाघिसकेका तथा निश्चित मापदण्ड समेत नअपनाएका ग्यासहरू बिक्रीका लागि पठाउँदा यसले उपभोक्ताहरूको सुरक्षामाथि गम्भीर खेलवाड भइरहेको छ।
आम नारीको जीवनसँग जसले सुरक्षाको जीवनसँग जिम्मेवारी लिएको छ, ऊ जिम्मेदारी बोध गर्दैन, जिम्मेदारीलाई पुरा गर्ने हिम्मत गर्दैन। अहिले गुणस्तरीय विभागको हाकिमले यहाँ प्रस्ट्याउनु हो आचार संहिता। आचार संहिता कुनै उद्योगको, खास उद्योगको प्रभावमा परेर उसँग अनुचित लाभ लिएर जारी गरिएको 2053 थियो, त्यसलाई वैज्ञानिक ढङ्गले पुष्टि गर्ने हिम्मत कसैले गर्छ भने टेबलमा गरोस्, म व्याख्या गर्न र चिर्न तयार छु।
त्यसो त उपभोक्ता हित संरक्षणका लागि विभिन्न सरकारवाला निकायहरू रहेका छन्, तर यस्ता निकायबाट उपभोक्ताको हित संरक्षणका लागि कुनै चासो नदेखाएकाले अहिले आफूहरूले उपभोक्ताको घर दैलोमा पुगेर ग्यासको प्रयोग विधि र यसबाट पर्न जाने खतराका बारेमा सचेतना कार्यक्रम सञ्चालन गरेको एलपी ग्यास विक्रेता संघ मोरङका कोषाध्यक्ष महेन्द्र सेठिया बताउनुहुन्छ।
अब उपभोक्तालाई हामी मोरङ जति पुरा मोरङमा हामी वार्ड वार्डमा जान्छौँ, वार्ड वार्डमा उपभोक्तालाई ट्रेनिङ दिन्छौँ, जनतालाई पनि यो चिज बताउँछौँ कि हाम्रो यो ट्रेनिङ हुँदैछ। र ट्रेनिङ सबैको लागि राम्रो हो। ग्यास उपभोक्ता लागि त एकदम अनिवार्य हो यो ट्रेनिङ। जति डिलर छ हामी विराटनगर मोरङभरि, हामी नेपालभरि भनौँ जति छ सबलाई ट्रेनिङ लिन एकदम अनिवार्य रूपमा हुनुपर्ने यो हाम्रो अपेक्षा हो।
पूर्वाञ्चलबाट विभिन्न कम्पनीका ग्यास बिक्री गर्ने 6वटा उद्योगहरू छन्। यस्ता उद्योगहरूकै लापरवाहीले गर्दा हामीले प्रयोग गर्ने ग्यास बमको रूपमा परिणत हुँदै गइरहेको छ, जसले कुन बेला क्षति पुर्याउँछ कुनै टुङ्गो छैन। पिँध कुचिएका तथा म्याद नाघेका सिलिन्डर र कमसल खालका रेगुलेटरको बिक्री वितरण नगर्न नापतोल तथा गुण नियन्त्रण विभागले यस्ता ग्यास उद्योगलाई बेला बेलामा सुझाव दिने गरेको भए पनि विभागको यस्तो सुझावप्रति ग्यास उद्योगहरूले ध्यान दिन सकेका छैनन्। त्यसैले अब चाँडै नै यस्ता उद्योगहरूको अनुगमन गरेर यदि त्यस्ता ग्यास तथा रेगुलेटर भेटिएमा त्यसलाई जफत गरिने विभागका प्रमुख शशिभूषण यादव बताउनुहुन्छ।
चाहे ग्यासको कारोबार गर्ने सबै उद्योगहरूलाई तपाईहरू चाहिँ म्याद गइसकेका सिलिन्डरहरू प्रयोग नगर्नुस्। गर्ने भए कानुनी प्रक्रिया पुरा गरेर के छ हाम्रो गुणस्तर विभागको के स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड अनुसार गर्नुस्, अन्यथा चाहिँ म्याद गइसकेका सिलिन्डर तपाईहरू प्रयोग गर्नुहुन्न भनेर मैले सबै उद्योगहरूलाई भन्या हो। कुचिएका सिलिन्डर भए, फुट रिङ चेन्ज गरेका सिलिन्डर भए, जसको चाहिँ माथिको रिङ टुटे भाँच्या छ भने त्यस्ता सिलिन्डरलाई हामीहरू जफत गर्छौँ वा स्क्रैपमा लग्ने प्रक्रियामा लग्छौँ।
उपभोक्ताको सर्वोपरि हितलाई ध्यानमा राख्दै ग्यास विक्रेता महासंघ मोरङले सङ्घमा आबद्ध 150वटा डिलरलाई ग्यासबाट हुन सक्ने सम्भावित खतराको बारेमा उपभोक्तालाई कसरी सचेत गराउन सकिन्छ भन्ने विषयमा तालिम दिएको छ। भारतमा बनेका सिलिन्डर प्रत्येक 10 वर्षमा र नेपालमा बनेका सिलिन्डरको प्रत्येक 7 वर्षमा हाइड्रोलिक परीक्षण गर्नुपर्ने भए पनि ग्यास उद्योगहरू केवल नाफामुखी बनेर लापरवाही ढङ्गले यसको बिक्री वितरण गर्दा यस्ता ग्यास सिलिन्डरहरू उपभोक्ताहरूका लागि असुरक्षित बन्दै गएको छ। यसरी कुनै उद्योगले लापरवाही ढङ्गले यस्ता गुणस्तरहीन ग्यास र कमसल खालका रेगुलेटर बिक्री वितरण गरेको पाइए ग्यास विक्रेता महासंघले नै यस्ता उद्योगहरूको अनुगमन गरेर गुणस्तरहीन ग्यास तथा रेगुलेटर जफत गर्ने संघका अध्यक्ष तेजराज श्रेष्ठ बताउनुहुन्छ।
तालिमको सिलसिलामा के छ भने हामी नेपालमै तालिम कसरी गर्नुपर्छ र कसले गर्नुपर्छ भन्ने नै थाहा थिएन। हाम्रो जब सङ्घको दर्ता भएपछि महासङ्घले के भन्यो भने एउटा तालिम गर्नुपर्छ भन्ने कुरो अभियान निकाल्यो। हाम्रो महासङ्घको ज्ञानेश्वर अर्यालजीको अध्यक्षतामा आयोजना भयो। आयोजना भइसकिसकेपछि नेपाल आय निगम र उहाँको संयुक्त हाम्रो महासङ्घको संयुक्त टोली इन्डिया प्रस्थान भएर उहाँलाई सिकेर आएपछि चाहिँ हामीले नेपालमा पनि यसको तालिम लिनुपर्छ भनेर कार्यक्रम भएको कारणले गर्दा योभन्दा अगाडि पोखरामा भयो। पोखरामा भएपछि दोस्रोपल्ट विराटमा भएको हो। अहिले विराटमा भएपछि मोरङ जिल्लाभरिमा कमसेमा कम 200 जना जति डिलरलाई हामीले कमसेकम हाम्रो 50 जनाको योजना बनाएको थियौँ, तर 200 जनाभन्दा बेसी आएको कारणले गर्दाखेरि हामी मोरङ जिल्लाको तर्फबाट एकदम खुसी पनि छु र हार्दिक चाहना पनि व्यक्त गर्न चाहन्छु। यसको साथसाथै र उपभोक्तालाई हामीले कसरी यसलाई सचेत गराउन सक्छौँ भन्ने कुरो यो तालिमले सिकाएको छ। र त्यसको साथसाथमा र कम्पनीहरूको बदमासी भनौँ, कम्पनीहरूको कतिसम्म बदमासी थियो भने उपभोक्तालाई चाहिँ मार्नेसम्मको उनीहरूको जम्बरको भइरहेको थियो। किनभने उपभोक्तालाई थाहा छ कि यो कम्पनी दर्ता गर्दाखेरि आचार सम्बन्धको प्रयोग थाहा छ, भोलि उनीहरूले यति वर्षसम्मको सिलिन्डर प्रयोगमा ल्याउनुपर्छ र यति सिलिन्डरको डेस्पार हुन्छ भन्ने कुरो उनीहरूलाई थाहा हुँदा हुँदै पनि बजारमा उनीहरूले सिलिन्डर अनुगमन नगरिकन सिलिन्डर निकाले। यो बदमासी किनभने उपभोग के अरे फ्याक्ट्रीको दर्ता गर्दै उनीहरू आचार सम्बन्धमा उनीहरूलाई थाहा छ कि एउटा सिलिन्डर 10 वर्ष नेपाल इन्डियामा बनेको सिलिन्डर 10 वर्षको लागि हाइड्रो टेस्ट गर्नुपर्दछ, नेपालमा बनेका सिलिन्डर 7 वर्षपछि हाइड्रो टेस्ट गर्नुपर्दछ भन्ने कुरो नियम कानुनमै छ। तर उनीहरूले के गर्दैछन्, उनीहरूको फाइदामूलक कार्यक्रम भएको कारणले उनीहरूले आजसम्म हाइड्रो टेस्ट गरेको थिएन र हाम्रो महासङ्घको पहलमा ग्यास फ्याक्ट्रीहरूलाई चाहिँ हाइड्रो टेस्ट गर्नुपर्छ भनेर अहिले काठमाडौँमा धेरै कम्पनीहरूलाई हाइड्रो टेस्ट गर्दैछौँ, गरिसके। र हाल अहिले आएर मोरङमा भनौँ न पूर्वमा एउटा कम्पनीले हाइड्रो टेस्ट राखेको छ र अरू कम्पनीहरूले हाइड्रो टेस्ट राख्ने तयारीमा बसेको छ। र योभन्दा अगाडि उपभोक्तालाई कतिसम्म महार परेको छ भन्ने कुरो हेर्नुहोस्। कुनै पनि कम्पनीले कुचिएका सिलिन्डर, भत्केका सिलिन्डर, रिङ भाँचेका सिलिन्डर प्रयोगमा नल्याउने भनेर हाम्रा गुणस्तर विभागका सरले भनिसक्नु भएको छ। त्यही पनि कम्पनीहरूले नटेरिकन त्यो बजारमा सिलिन्डर निकालिरहेका छन्। यसको लागि हाम्रो महासङ्घले हामी यसको जति पनि सिलिन्डर छन् हामी पक्रेर हामी नापतोल विभागमा बुझाइदिने हाम्रो मोरङ सङ्घको आयोजना छ।
ग्यास विक्रेता महासंघ अहिले उपभोक्ताको सचेतनाका लागि घर दैलो अभियानमा लागेको छ। यदि कुनै उपभोक्ताले यस्ता कुचिएका तथा म्याद नाघेका सिलिन्डरको प्रयोग भइरहेको शङ्का भएमा नापतोल तथा गुण नियन्त्रण विभाग वा महासंघमा बुझाइदिन अपिल समेत गरेको छ।
बिक्री वितरण नगर्ने भनेका छौँ, तर कोही फ्याक्ट्रीले के गरिरहेछ भने ग्यास भरेर पठाइदिएको छ र हामीलाई उपभोक्तालाई के भनिरहेको छौँ भने त्यस्ता सिलिन्डर तपाईँहरूलाई शङ्का लागेमा नापतोल कार्यालयमा बुझाइदिनु हुन हामी अनुरोध गर्दछौँ उपभोक्तालाई।
कतै तपाईँको भान्सामा प्रयोग भइरहेको ग्यास सिलिन्डर बमको रूपमा त रहेका छैनन्, एकपल्ट ध्यान दिने हो कि?
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा,
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईँको पहुँच।
गप्पा गपको संसारमा चुलबुले साथी नाच्यो, गप्पा गपकै रमाइलोमा मन खुसीले हाँस्यो। हो गप्पा गप, हो गप्पा गप।
सेन्चुरी गपागप छ यस्तो, खाइरहँ जस्तो, दुगडको उत्कृष्ट उत्पादन।
हामी इन फोकसमा छौँ। यो व्यापारिक विश्रामपछि पालो भएको छ अन्तरसंवादको। सदाझैँ आज हामीले यस अङ्कमा बढ्दै गएको विषादयुक्त मललाई विस्थापित गर्न जैविक अर्ग्यानिक मलबारे चर्चा गर्नेछौँ। नेपालमा रहेका 7वटा अर्ग्यानिक मल उत्पादक मध्ये विराटनगरमा 6वटा फर्महरू छन्। अर्ग्यानिक तथा जैविक मल उत्पादन गर्ने विभिन्न फर्मबारे चर्चा गर्नेछौँ। हेरौँ स्थलगत रिपोर्टतर्फ। नेपाल कृषि प्रधान मुलुक भए पनि हालसम्म कृषि क्षेत्रको विकासका लागि आधुनिक प्रणालीको प्रयोग नहुँदा उत्पादन क्षमता हरेक वर्ष ह्रास हुँदै गइरहेको छ। नेपालमा हरेक वर्ष खेती गर्ने समयमा कृषकले मल नपाउने समस्या विद्यमान छ। विदेशबाट आयात हुने रासायनिक मलका लागि नेपाल सरकारले कृषकलाई अनुदान पनि दिने गरेको छ। करोडौं रुपियाँ खर्च गरेर सरकारले विदेशबाट रासायनिक मल आयात गरिरहेको छ, जसका कारण ठूलो धनराशि विदेशी रहेको छ। तर नेपालमा उत्पादन हुने अर्ग्यानिक मलप्रति सरकारी व्यवस्था हुँदा अहिले यस्ता अर्ग्यानिक मल उत्पादकहरूले भने ठूलो नोक्सानी बेहोर्न बाध्य छन्।
सबैजना मिलेर हाम्रो चाहिँ अहिले करिब 5000 मेट्रिक टन वार्षिक उत्पादन गर्ने हाम्रो लक्ष्य छ र आर्थिक वर्षमा हामीले यसमा चाहिँ अरू 50% उत्पादन बढाएर चाहिँ जाने उ छ र हामी अब माग आयो भने हामी नेपाल अधिराज्यभरि जहाँ पनि दिन सक्छौँ। माग त डाइरेक्ट किसानहरूको केही मात्रामा त आएको छ, सरकारी उसले निरुत्साहको कारणले गर्दाखेरि त्यस्तो किसिमको चाहिँ आएको छैन। 20 रुपियाँ पर केजीका उसले दिएका छौँ हामीले, तर त्यो पनि हामीलाई अहिले हामीलाई घाटाकै रूपमा हुन्छ। हाम्रो जुन उद्योगहरू छन् घाटाको रूपमा नै गइरहेको छ। हामी आफ्नो आफ्नै तरिकाले आफ्नो आफ्नै उसमा जान्थ्यौँ, तर अब हामीले त्यो संस्था खोलिसकेपछि हामी सहकार्य गरेर हाम्रा संस्थामा हाम्रो नोप्का संस्था मार्फत चाहिँ दिउँ भनेर हामीले त्यसरी दिइराखेका छौँ। अब माग अनुसार डिलरहरू राखेका छौँ, डिलर अनुसार चाहिँ गएको छ।
संसारका कतिपय विकसित राष्ट्रहरूले रासायनिक मल प्रयोगमा बन्देज लगाएका छन्। केमिकल फर्टिलाइजरमा बन्देज लगाएकै कारण यस्ता देशको उत्पादन प्रति वर्ष बढ्दो अवस्थामा छ। तर हाम्रो देशमा भने सरकारी व्यवस्था तथा यस्ता अर्ग्यानिक मलप्रति कृषकले ध्यान नदिएका कारण बजार समेत पाउन सकेको छैन। विक्रमसम्म 2057 सालमा भारतको आसामबाट यस्तो टेक्नोलोजी नेपाल भित्र्याएर विराटनगरका व्यवसायी जुगल किशोर राठीले अर्ग्यानिक मल व्यवसाय सञ्चालनमा ल्याएका हुन्। अर्ग्यानिक मल उत्पादनको प्रक्रियाबारे बाबा बायोटेकका प्रबन्ध निर्देशक दिनेश उप्रेती बताउनुहुन्छ।
आजभन्दा 8 वर्ष अगाडि चाहिँ नि हाम्रो नोक्काको एकजना सह अध्यक्ष हाम्रो श्री जुगल किशोर राठीजी चाहिँ नि मित्र राष्ट्र भारतको आसाम भन्ने ठाउँमा टुर गर्न जाँदाखेरि यो भर्मी कम्पोस्ट मललाई चाहिँ नि जुन प्रकारको वेस्टेजहरू, जुन ग्रिन वेस्टेज भयो, तपाईँको गोबरहरू भए, यिनीहरू जुन सम्मिश्रण गरेर गणौलाबाट मल तयार गरेर रासायनिक मललाई न्यूनीकरण गरेको देख्दाखेरि चाहिँ नि उहाँको चाहिँ नि त्यतापट्टि चाहिँ नि प्रेरणा जागेर त्यो चिज, त्यो टेक्नोलोजीलाई चाहिँ नि तपाईँको मोरङ जिल्लाभित्र सर्वप्रथम भित्र्याइयो।
विदेशी टेक्नोलोजीहरू हामीले ल्याएर यहाँ चाहिँ नि हाम्रा खेर गइरहेका प्राकृतिक स्रोत र सम्पदालाई चाहिँ नि सुनियोजित तरिकाले कम्पोस्ट मल बनाउनका लागि चाहिँ नि यो टेक्नोलोजी मार्फत चाहिँ नि हामीहरूले आसामबाट चाहिँ नि विभिन्न जातका अर्थवर्महरू भनौँ गडौला मलहरू मगाइएर मोरङ जिल्लाभित्र भएका विभिन्न नजिक विराटनगरको छेउमा टाँसिएका गाउँ विकासहरूमा खेर गइरहेका गोबरहरू र नालाहरूमा भएका झारहरूलाई चाहिँ नि ल्याएर सम्मिश्रण गरेर गोबरमा सम्मिश्रण गरी गडौला मललाई खाना दिई प्रारम्भिक रूपले चाहिँ नि त्यसलाई सर्वप्रथम डिकम्पोस्ट गराई गडौलालाई चाहिँ हामी 10-10 दिनमा खाना खुवाएर 130 दिनभित्रमा हामी कम्पोस्ट मल निकाल्ने प्रविधि हामीहरूले तयार पारेका छौँ। यो प्रविधि चाहिँ नि मोरङ जिल्लाका विभिन्न गाविसहरूमा पनि गैर सरकारी संस्थान तथा स्थानीय निकाय सरकारी कार्यालयहरूबाट पनि राम्रो किसिमको प्रमोट भनौँ सपोर्ट पाएर चाहिँ नि अहिले मोरङ जिल्लामा सबैभन्दा धेरै भर्मी कम्पोस्टबाट चाहिँ नि यो मल उत्पादन गर्ने कार्यक्रम स्वयं किसानहरूले पनि गरिरहेका छन् र किसानहरूलाई नपुगेको चिज चाहिँ नि हामीहरूले यहाँबाट प्रदान गरिरहेका छौँ।
एक दशकको समयमा आएर अहिले नेपालभरिमा 7वटा उद्योगहरूले यस्ता अर्ग्यानिक मलको उत्पादन तथा बिक्री गर्दै आइरहेका छन्, जसमा 6वटा उद्योगहरू विराटनगरमा सञ्चालित छन्। यिनै 7वटा उद्योगहरू मिलेर नेपाल अर्ग्यानिक बर्मिङ कम्पोस्ट मल उत्पादक सङ्घ नोबका दर्ता समेत भइसकेको छ। स्थापनाको उद्देश्यबारे नोबकाका सदस्य गोविन्द झुनझुनवाला यसो भन्नुहुन्छ।
जति पनि यहाँका उत्पादकहरू जो वर्मिक जैविक मलका उत्पादकहरूले एउटा अप्ठ्यारो महसुस के गर्यो भने आफ्ना उत्पादनहरूलाई कृषकसम्म पुर्याउनको लागि, उहाँहरूलाई विश्वास दिलाउनको लागि एउटा प्लेटफर्मको आवश्यकता थियो। त्यो प्लेटफर्मले सरकारसँग र कृषकसँग समन्वय गरेर यसको उपयोगितालाई प्रचार प्रसारमा ल्याएर त्यो चाहिँ यसप्रति जागरुकता कृषकमा पैदा गर्नु पहिलो उद्देश्य थियो यसको। अर्को उद्देश्य हाम्रो सरकारको कृषि नीति परम्परागत तरिकाले चलिआएको कृषि नीतिमा अर्ग्यानिक फर्टिलाइजर र अर्ग्यानिक प्रडक्टका लागि कुनै विशेष नीतिहरू निर्माण हुन सकेका थिएनन्। त्यसको अभावले पनि यो खादहरू चाहिँ कृषकहरूलाई प्रभाव यस्तो आकर्षित गराउन सकेनन् र त्यसमा सरकारलाई विशेष सुझाव दिएर यसको फाइदा के छन् इत्यादि कुराहरू हाइलाइट गरेर र त्यसतर्फ सरकारलाई प्रेरित गरेर नीतिमा आवश्यक सुझाव मसविरा दिएर त्यो नीति ल्याउनेतर्फ काम गर्ने। अर्को कृषक, सरकार र उत्पादक बीच एउटा विश्वासको वातावरण पैदा गर्ने र एक प्लेटफर्म भएपछि नयाँ उत्पादकहरूलाई प्रोत्साहित गरेर देशलाई आवश्यक प्रमाणमा यो उत्पादन गर्न सकिन्छ, बिक्री वितरण गर्न सकिन्छ, यो उद्योग त्यसतर्फ पनि उद्योगीहरूलाई र कृषकहरूलाई प्रोत्साहित गर्न सक्ने उत्पादनको लागि उद्देश्यहरू राखिएका छन्। तदुपरान्त अहिले नयाँ नयाँ अर्ग्यानिक यसमा पनि नयाँ नयाँ विदेशहरूमा नयाँ नयाँ अनुसन्धान भएको छ। ती अनुसन्धानको लागि त्यहाँका संस्थाहरूसँग सम्पर्क स्थापित गरी समन्वय कायम गरी ती नयाँ डेभलपमेन्टहरू, त्यो नयाँ खोजहरूलाई देशमा भित्राउने र यहाँका उद्योगपतिहरूलाई ती सब जानकारी गराउने उद्देश्य राखी यो नोबकाको स्थापना गरिएको हो।
कृषि विकास कार्यालय मोरङको तथ्याङ्क अनुसार मोरङ जिल्लामा मात्र 1,05,270 हेक्टर खेती योग्य जमिन रहेको छ, जसमा अर्ग्यानिक मलको प्रयोग गर्दा 5,68,000 मेट्रिक टन मल आवश्यक छ। तर हाल यसको उत्पादन 5,000 मेट्रिक टन मात्र रहेको छ। पशु सेवा कार्यालय विराटनगरका अनुसार मोरङमा 6,25,530 पशु छन्, जसको गोबरबाट मात्र मल बनाउने हो भने प्रति वर्ष 11,25,000 मेट्रिक टन मल उत्पादन हुन सक्छ। यस्तो मलको प्रयोग 3 वर्षसम्म निरन्तर गर्ने हो भने यसले बाली नालीमा लाग्ने 90% रोग नष्ट भएर भने 5 वर्षसम्मको प्रयोगमा रासायनिक मलले माटोमा नष्ट बनाएको बोरोन, फोस्फोरस, आइरन, जिङ्क जस्ता तत्त्वहरू पहिलेकै अवस्थामा फर्काउन सकिन्छ, जसले गर्दा माटोको उर्वरा शक्ति बढ्न गई उत्पादनमा वृद्धि हुन जान्छ। यति हुँदाहुँदै पनि सरकारले यस्ता मलको नीतिमा नकारात्मक सोच राख्नु, कृषकले फाइदाबारे जानकारी राखे पनि व्यावहारिक रूपमा प्रयोग नगर्नु, आफ्नै देशमा उत्पादन हुने यस्ता अर्ग्यानिक मलको उत्पादनमा चुनौती रहेको छ। विराट बायोटेक इन्डस्ट्रिजका प्रोप्राइटर बाबुराम ढकाल बताउनुहुन्छ।
अर्ग्यानिक मल प्रयोग गरी उत्पादन गरिएको जुन कृषिजन्य वस्तुहरूको मूल्यमा चाहिँ केही फरक आएदेखि, अर्ग्यानिकको मूल्य चाहिँ केही बढी पाएदेखि कृषकहरू त्यसमा लाभान्वित भएर चाहिँ प्रभावित हुने थिए कि र बजारमा कुनै अर्ग्यानिक वस्तुहरूको चाहिँ स्टल राखिने र सरकार पक्षबाट चाहिँ केही अर्ग्यानिक खेती प्रणालीहरू चाहिँ कसरी गर्दैछ, रासायनिक कतिको प्रयोग गरिराखेको छ त्यसको अनुगमन गर्ने व्यवस्था भए र त्यसलाई चाहिँ त्यो अनुगमन गरिसके पछाडिको चाहिँ उत्पादनलाई चाहिँ कुनै ल्याबमा टेस्ट गर्ने व्यवस्था भएर चाहिँ त्यसलाई अर्ग्यानिक स्टलमा राखेर बिक्री वितरण गर्ने व्यवस्था भएदेखि कृषकहरू चाहिँ त्यसप्रति चाहिँ आकर्षित हुने थिए कि। मार्केट त खासै हामी समस्यामा मात्रै झेलिराखेका छौँ है। बजारको व्यवस्था भने त्यति राम्रो छैन, कृषक स्तरमा त्यसरी गएको छैन। अलिअलि विभिन्न पूर्वतिरका चिया बगानहरूमा अलिअलि गइरहेका छन्। अनि एनजिओ आइएनजिओबाट चाहिँ दुई चार टन दुई चार टन गर्दै हामीले बेच्न चाहिँ हामीले देशभरि नै पुर्याइराखेका छौँ यसलाई। कार्यक्रमहरू त यो सरकार पक्षले हामीले चाहिँ यो मल मोरङ जिल्लामा उत्पादन गरेर हामीले 5-7% भन्दा ज्यादा पुर्याउन सक्दैनौँ र सकिराखेका छैनौँ। यसलाई चाहिँ प्रत्येक गाई पाल्ने किसानहरूले घर घरमा चाहिँ एउटा एउटा पिट बनाउने, सरकारले त्यसलाई चाहिँ त्यो पिट बनाउन ऋण उपलब्ध गराउने, त्यसले चाहिँ आफ्नो छिमेकीलाई त्यो गणौला ट्रान्सप्लान्ट गर्दै जाने है भएदेखि बिस्तारै बिस्तारै गएर मोरङ जिल्लाबाट चाहिँ रासायनिक मलको चाहिँ आवश्यक हुँदैन।
हाम्रो देशमा कृषि क्षेत्रको विकासका लागि सरकारी स्तरबाटै योजना निर्माण हुने गरेको छ। यसको विकासका लागि सरकारले सहुलियत दिने भनेको छ। योजना निर्माण गरे पनि यो लक्षित वर्गसम्म पुग्न नसक्नु दुःख लाग्दो कुरा हो। कृषि क्षेत्रको विकासका लागि नयाँ नयाँ प्रवृत्ति भित्राउनु पर्ने र कृषि प्राविधिक उत्पादन गर्नुपर्ने अहिलेको आवश्यकता, तर त्यस्तो हुन सकेको छैन। उपभोक्ताहरू रासायनिक मलको प्रयोग भएका अन्नबाली खान बाध्य छन्, जसका कारण मानव स्वास्थ्य दिन प्रतिदिन बिग्रँदै गइरहेको छ। रासायनिक मलको प्रयोग कम गर्नका लागि आफूहरूले यस्तो अर्ग्यानिक मलको उत्पादन सुरु गरेको उद्योगी गोपाल प्रसाद राठीको भनाइ छ।
हाल नेपालमा रासायनिक मलको बढी प्रयोगले गर्दा उत्पादित कृषिजन्य पदार्थको गुणस्तर तथा माटोको उर्वरा शक्तिमा आइरहेको ह्रासबारे पत्र पत्रिकाबाट जानकारी प्राप्त भइरहेको थियो। विश्वका विकसित र विकासशील राष्ट्रहरूमा कृषि उत्पादनमा अर्ग्यानिक मलको प्रयोग निरन्तर रूपमा बढिरहेको र रासायनिक मलको प्रयोग छुट्टै भएको पनि सञ्चार माध्यमबाट जानकारी प्राप्त भइरहेको थियो। नेपाल एउटा कृषि प्रधान देश भएको हुँदा यसतर्फ केही गरौँ भन्ने मनमा लागेको थियो। यसका लागि भारतमा पनि निकै कामहरू भएका छन् भन्ने थाहा पाएर भारतका विभिन्न सहरहरूमा भ्रमण गरी यस कार्यका विज्ञहरूसँग सल्लाह गरी प्राविधिक र प्राविधिकहरू त्यहाँबाट झिकाई यो उद्योग कृषि क्षेत्रको दिगो विकास हुन सकोस् भन्ने चाहनाले यो उद्योग स्थापना गरिएको हो।
सरकारले 5 वर्षको लागि उत्पादित मलको संरक्षण गरिदिए यसले उत्पादक, कृषक तथा सरकारलाई समेत फाइदा पुग्ने उद्योगीहरूको भनाइ छ। यसबाट समयमै मल पाएर कृषकले खेती गर्न पाउनेछन् अनि रासायनिक मलको आयातका लागि करोडौं रुपियाँ विदेशीबाट समेत जोगिन्छ। त्यसकारण आफ्नै देशमा उत्पादित मलको प्रयोग गरेर कृषि प्रणालीको विकासमा टेवा पुर्याउनु अहिलेको प्रमुख आवश्यकता रहेको छ। हवस् त, इन फोकसको आजको अङ्क यति नै। विकास पत्रकारितालाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इन फोकसको अर्को अङ्कमा हामी फेरि आउने नै छौँ। विराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
This program is sponsored by.
यो भन्दा बढी अरू के चाहिन्छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.